यही संविधानमा असहमति भएर यहाँ अवस्था आइरहेको हुँदा संविधान संशोधन के के विषयमा गर्ने हामीले तपाईँको हजुर
त्यो गर्ने चाहिँ कसले भने क्या? अब अहिले यहाँ एउटा समस्या हेर्नु न, अब एउटा चाहिँ अब यो अहिले बनिरहेको सरकारको नि त्यो ल्याकत देखिँदैन, कतिपय कुरा वैधानिक हिसाबले पनि अब यो संविधान संशोधनै गर्ने उसको त्यो हैसियत पनि होइन भनेर अर्कोतिर टिप्पणी भइरहेको, अर्कोतिर संसदै नभएको। अब यो परिदृश्यमा संविधान संशोधनै कसरी हुन्छ? संविधान संशोधन भएर जानको लागि त्यति कति सहज छ बाटोहरू, भोलिको बाटोहरू तपाईँले चाहिँ के देखिरहनु भएको छ अहिले खास?
होइन, यो अहिले तपाईँको यो अहिले जतिको समय अनुकूल कहिले पनि हुँदैन। तपाईँको यो तपाईँको मिलीभगतमा दलहरू मिलेर एजेन्डा र आफ्नो राजनीतिक एजेन्डा र प्रिन्सिपल छोडेर गठबन्धनमा लडेर प्राप्त गरेको सिटले त यिनीहरूले थाम्न नसकेको हुँदा अब आउने नेतृत्वले अथवा निर्वाचन भएर कोही आइहाल्यो भने नि यो कुनै निकास दिन सक्ने अवस्था देखिन्न।
त्यही त, त्यो यथास्थितिमा भएको निर्वाचनले के देखाउला र?
त्यसले गर्दा जति बिग्रिनु छ बिग्रियो।
अह
अब सपार्नका लागि सरोकार पक्षहरू के राजनीतिमा, नेपालको राजनीतिमा सरोकार पक्षहरू को को हो? कोही धार्मिक ढङ्गले होला, कोही क्षेत्रीय ढङ्गले होला, कोही जातीय ढङ्गले होला, कहिले सबैलाई समपूरक ढङ्गले हेर्नेले होला, सबै छ नि त।
अह
हो, यो तपाईँको भुलभुले तपाईँको आन्दोलन गर्नेदेखि मूल राजनीतिका तपाईँको अङ्गहरूसँग चाहिँ अब अन्तर्संवाद गर्ने, गोलमेज गर्ने, एउटा निर्णय गर्ने, 10 वर्षका लागि विमति नराखौँ, अहिले विमति राखौँ, विधि र विधान कसको हिस्सा फिस्सा मिलाउने भएर त्यो खालको गर्नु पर्यो नि। अब तपाईँले भन्नुभयो कि अब यहाँ अब 10-8 सिट तलमाथि होला, कसैले जित्ला, त्यो आएर न थायी सरकार दिन्छ न त्यसैले संविधान संशोधन गर्न सक्छ भने यो औचित्यहीन निर्वाचनका लागि अब गरिएको रटान पनि फरक छ। अब यो 6 महिनाभित्र नभए देशै डुब्छ भने एकपल्ट हेरौँ नि त, यो 6 महिनाभित्र निर्वाचन नगरौँ, कहाँ पुग्दो रहेछ देश हेरौँ, के स्थिरता भएको थियो निर्वाचनले र निर्वाचन 2 महिना 4 महिना पछि हुँदा के के अस्थिरता हुन्छ त्यो पनि हेरौँ न नेपाली जनताले।
ओके।
त्यसो भएको हुँदा तपाईँले मैले भन्न खोजेको कुरो कति बुझ्नुभयो?
अह
मैले के भन्न खोजेँ भने ए बाबा, समस्या जिउको त्यौँ राखेर के को निर्वाचन हो? एउटा पार्टीको आफ्नो तपाईँको आवधिक अधिवेशन गर्न नसक्ने एउटा पार्टी भने साँचो सम्झिँदैन, क्लब न हो। त्यहाँ विभिन्न जात जाति कहीँ पुगिन्छ भनेर आउने लाग्ने भेट हुने कुनै सङ्गठनमा बस्ने कुरा न हो। त्यसको त तपाईँको आवधिक अधिवेशन गर्न नसकेर त्यो तपाईँको विभिन्न तिग्दम गरेर आफै हुनुपर्ने, म नभए केही रहँदैन भन्ने चिन्तन बोकेका दलका नेतृत्वहरूले देशको निकास दिन्छ। त्यसले गर्दा निकास दिनेका लागि यो दलहरूलाई प्रतिबन्ध लाउने भन्न खोजे होइन, यिनीहरूलाई छाडा छोडिदिने, जनताले अब परिवर्तनको पक्षमा यदि मत जाहेर गर्नका लागि सजिलो बाटो, कम्तीमा भोलि सरकार बन्न सजिलो, सरकारको स्थायित्वको लागि सरकारले गर्ने तपाईँको 5 वर्ष कार्यविधि के आउँछ नि त, आइहाल्छ नि। हिजो दलहरूले ल्याएर यत्रो समय 30 वर्ष चलायो भने अरू कसरी ल्याउला?